बसेर तातोपातो भन्ने बेलामा यहाँ शोभा बढाइदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र अब निर्माण समितिको अध्यक्ष भनेर भनिदिनु भयो। अब निर्माण समितिको अध्यक्ष भनेपछि निर्माण गर्नलाई हामीलाई मन्दिरको लागि धेरै कठिनाइ भयो र कठिनाइ हुँदैछ। हामीले धेरै कुराहरू जुटाउनु पर्ने र धेरै हामीले प्रयास गरेर धेरै साथीहरूसँग सरसल्लाह गरेर बनाउनु पर्ने थियो। अब हामीलाई सरकारी बजेट, हामीलाई जुन नेपाल सरकारको बजेटहरू हामीलाई यसपालि त्यति धेरै कतैबाट पनि आएको जस्तो छैन। र मैले सुरेन्द्र पाण्डे, सांसद सुरेन्द्र पाण्डेसित सामान्य छलफल गरेको थिएँ। उहाँले पनि छोटो आश्वासन दिनुभयो, धेरै समय लाग्छ तपाईँहरूलाई सहयोग गर्न, त्यति भरपर्दो छैन, थोरै बहुत भए पनि म आउँदो बजेटमा चाहिँ पारिदिउँला भनेर भन्नुभयो। तैपनि हामीले समितिहरू बसेर छलफल गरेर हामीले आकाशबाट फल झर्छ भनेर भन्नुभन्दा पनि हामी आफू आफैले हातको हात मिलाएर सहयोग गऱ्यौँ भने मात्र मन्दिर बन्छ। हामी बल्ल बल्ल मन्दिर बनाउन भनेर तत्पर भयौँ। मन्दिर बनाउनलाई अधकल्चो एउटा अहिले हामी अन्डरग्राउन्डमा बसेर यत्रो हाम्रो कार्यक्रम चलाउनु परेको छ। मन्दिर राम्रो सम्पूर्ण पूर्ण मन्दिर बनेको भए हाम्रो कस्तो अवस्था हुन्थ्यो होला। त्यस कारणले गर्दा हामीलाई मन्दिरको लागि सबै सुन्दर साथ सबै व्यक्तिहरूबाट सहयोगको अपेक्षा राख्दछौँ। हामीलाई धेरैभन्दा धेरै सहयोगको आवश्यकता राख्दछौँ। यहाँ सबै यहाँका सुन्दर साथहरूले धेरै सहयोग गरिदिनु भयो, धेरै सहयोग गरिदिनु भयो र केही भागमा पनि भएको छ। तर हामीले लक्ष्य जुन राखेका थियौँ, हामीले यो वर्षभित्रमा हामीले लगभग मन्दिर माथि नै पुर्याउँछ भन्ने लक्ष्य राख्दा राख्दै पनि हामी धेरै कठिनाइहरूको कारणले गर्दा पछाडि पऱ्यौँ र त्यति सफल हुन सकेन। बिस्तारै अब हामी समिति हामी सबै छलफल गरेर हामी नयाँ ढङ्गबाट जाने प्रक्रिया बनाउँछौँ भन्दै म यही आफ्नो शब्दहरू टुङ्ग्याउन चाहन्छु। हस्त प्रणाम।
अनुरोध गर्न चाहेँ। त्यसै गरी हाम्रो सुनकृष्ण श्रेष्ठज्यू, हजुरलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि मैले अनुरोध गर्न चाहेँ। र श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौली अतिथि उपसमितिका संयोजक राजु बिडारीज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि मैले प्रेम प्रणाम टक्र्याउन चाहेँ। र पछि फेरि म आसनलाई जोड्नेछु भन्दै आफ्नो छोटो स्वभाव राखिदिनु हुनको लागि श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौलीका वरिष्ठ सदस्य पण्डित कृष्णेन्द्र पाण्डेज्यूलाई म प्रेम प्रणाम टक्र्याउँछु। समय 3 मिनट मात्रै छुट्याइएको छ उहाँलाई चाहिँ।
र यो कार्यक्रम 3 दिनको कार्यक्रम रहेको हुनाले यो 3 दिनको कार्यक्रम आज समापन हुँदैछ। यसरी सधैँ यो कार्यक्रम चलिरहोस्, बनिरहोस् र हामीहरू सबैको स्वभाव सधैँ यसरी राज्यले प्रेरणा दिइरहौँ भन्दै यो समयबाट पदच्युत हुने बित्तिकै माइक्रोफोन काटिने जुन एउटा अलिकति सोचमा फरक परेको हुनाले मैले आफ्नो समयलाई यहीँ खिचेर राखेर बोल्ने कुराहरू समेत यही माइक्रोफोनभित्रबाट पनि झिकेर यही मनमा राखेर मैले केही पनि नराखिकन सबै गुरुजनहरूका चरणमा र सबै सुन्दर साथजीहरूका चरणमा प्रणाम गर्दै म बिदा हुन्छु। सबैजनाले यस मन्दिरप्रति सबैको भावना अत्यन्त बलियो र उजागर रहोस् भन्दै म प्रणाम गर्दै बिदा हुन्छु। बोलिए कृष्ण कन्हैयालाल की जय।
र 2 मिनटमा तपाईँले समयमा आफ्नो भनाइ राखिदिनु हुन मैले यहाँलाई प्रेम प्रणाम टक्राउन चाहेँ।
सम्बोधन मैले यथावत गर्न चाहेँ। सबै गुरुजन परमात्माका प्यारा प्यारा लाडिला भक्तजन सबैमा मेरो प्रेम प्रणाम। प्रश्न लागो दो चरणको धनिए न छुडायो छिन्न, नाक कड़ी लाड़ एड़िया, मेरे जीव के ही जीवन में। इन पाँव तले पड़ी रहूं, धनी नजर खोले बातों पलन वालों निर्गुण त्रय, मेरे जीव के यही जीवन। सतगुरु महाराज की। आउनुहोस्, चिन्तन ग्रन्थको पहिलो प्रकरण जो सबै हामीले सुनिरहेका छौँ। पहिले आफूलाई चिनौँ, आफूलाई नचिनी हामी परमात्मालाई चिन्न सक्दैनौँ। सोही बाणीलाई म यसो गाउन गइरहेको छु। पहले आप पहचानो रे साधु, पहले आप पहचानो, पहले आप पहचानो रे साधु, पहले आप पहचानो, बिना आप चीने पार ब्रह्म को, बिना आप चीने पार ब्रह्म को, कौन कहो मैं जानो। पहले आप पहचानो रे साधु, पहले आप पहचानो। पीछे ढूंढो घर अपना, पीछे ढूंढो घर अपना, कौन ठौर ठहरानो, कौन ठौर ठहरानो। जब घर लग नहीं पावत तोलो, जब घर लग नहीं पावत तोलो, भटकत फिरत भरमानो, भटकत फिरत भरमानो। पहले आप पहचानो रे साधु, पहले आप पहचानो। पांचों तत्व में मोह रचा है, पांचों तत्व में
सीने पाय ब्रह्म को बिना पसीने पाय ब्रह्म को, कौन कहो मैं जानो, कौन कहो मैं जानो, पहले आप पहचानो निसारो, पहले आप पहचानो, पहले आप पहचानो। सतगुरु महाराज की सभी प्रणाम।
कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, बैजू महारानी की, महाराज श्री छत्रसाल की, तिनौपुरी धाम की। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्र विनाशाय श्री कृष्णाय वयं नमः। तापत्र विनाशाय श्री कृष्णाय वयं नमः। सिंहासनमा आसीन श्री राज्य श्यामाजीका चरण कमलमा नमन सुमन वन्दन गर्दै प्रेम प्रणाम टक्राउन चाहन्छु। त्यसै गरी आजको यो श्रीकृष्ण प्रणामी मन्दिर बुढौलीको 46औं वार्षिक उत्सवमा पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण लगायत मैले मान्नुपर्ने श्यामादेवी अङ्ग हो सुन्दर साथीका चरण कमलमा श्रीकृष्ण प्रणामी युवा परिषद केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरहरूका चरण कमलमा प्रेम प्रणाम टक्राउँछु, स्वीकार्नुहोस्, प्रणाम। समयको अति नै पाबन्दी भएको छ। यो कमजोरी म लगायत हामी सबै सुन्दर साथकै हो। हामी समयमा उपस्थित हुन सकेको भए हामीले धेरै अग्रजबाट धेरै कुराहरू सुन्न पाउने थियौँ र यो मन्दिर आज मैले हेर्दा मलाई सपना जस्तो लागिरहेको छ। एक वर्ष अगाडि कस्तो थियो, आज यो देशमा विदेशमा सारा संसारमा यस्तो रोगले ग्रस्त बनाएको अवस्थामा पनि यो मन्दिर आज धेरै नै अगाडि बढिसकेको रहेछ। म आज अचम्म भइरहेको छु। तीनटा भवन यसरी एउटा यो अथक परिश्रमका साथ यस समितिले अगाडि बढाइरहेको छ। हामीले यो मन्दिरको अब छिट्टै नै यो मन्दिरलाई नवनिर्माण गरी यसको 108 पारायणको जुन लक्ष्य राखेको समितिले, यो हामी सबैको लक्ष्य हो, हामी सबै सुन्दर साथको कर्तव्य हो भन्ने मैले ठानिरहेको छु। चितवन जिल्लामा हामी जति पनि सुन्दर साथ छौँ, हामी एकबद्ध भएर यो मन्दिरलाई अगाडि बढाउँ र यो मन्दिरको छिटै नै उद्घाटनतर्फ लैजाउँ भन्ने म हार्दिक अनुरोध टक्राउँदै म आफ्ना भनाइहरूलाई यहीँ अन्त गर्दछु। प्रणाम। कृष्ण कन्हैया लाल की जय।
श्यामनगर बुढौलीका वरिष्ठ सल्लाहकार एवं श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल पूर्व केन्द्रीय सदस्य प्राध्यापक दुर्गा प्रसाद पौडेल सरलाई आफ्नो सुझाव राखिदिनु हुनको लागि यहाँलाई प्रेम प्रणाम टक्राउन चाहन्छु। समयलाई ख्याल गरिदिनु होला।
श्री मेहराज सुना तेज कुमारी श्यामा जुगलको पल पल करूँ प्रणाम, पल पल करूँ प्रणाम। साक्षात श्री राजजी र यस आजको मन्दिरको 46औं वार्षिक उत्सव समारोहमा समयको व्यस्ततालाई पनि परवाह नराखी पाल्नुभएका हाम्रा आजका प्रमुख अतिथि श्रीकृष्ण प्रणामी सेवा समिति धर्मधाम जिरौनाका महन्त महाराज श्री 108 राजेन्द्र शास्त्री महाराजजी, यसै मन्दिरका गादीपति गुरुजीका ज्येष्ठ सुपुत्र भरतमणि महाराजजी, गुरुमाता केशरबाईजी र यस आजको कार्यक्रमको सभापतित्व गरिरहनुभएका भरतराज सुवेदीजी लगायत स्थानीय सरकार जो आजको हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ आदरणीय दाजु वार्षिक उत्सव र अर्को महत्त्वपूर्ण गुरुजी हाम्रो ब्रह्मलीन गुरुजी वृन्दावन दास महाराजजीको 14औं वार्षिक जुन पुण्य स्मृति दिवसको यो आजको यो दिनले मलाई के स्मरण गराएको छ भने गुरुजीको
आज अलिकति सम्झना गर्ने दिन पनि भएकोले मैले दुई शब्द गुरुजीको बारेमा राख्न चाहेँ। गुरुजी मृदुभाषी मात्र नभइकन सेवा भाव र करुणामय र त्यागी एवं सहनशीलताको शक्ति उहाँमा अपार थियो। यसको उदाहरण मलाई नै पऱ्यो जीवनमा। म एउटा सेवा सहकारी संस्थाको अध्यक्ष हुँदा मेरो पनि अलिकति नरम स्वभाव, तैँले चलाउन सक्दैनस् यस्तो सोझोले, यस्तो नरमले चल्दैन त जा भने साथीहरूले म गएँ। अनि पछि होइन त्यही नरम नै चाहिँदो रहेछ भनेर अहिले फेरि उहाँ यो कहाँबाट आयो त, यो अपार यो प्रसाद कहाँबाट आयो त भन्दा मेरा परम आदरणीय गुरुजी जो श्रद्धेय ब्रह्मलीन गुरुजीबाट त्यो प्रसादको रूपमा मलाई आयो। त्यसैले गुरुजीले आशीर्वाद दिएका कुराहरू गुरुजीले निर्माण होस् या आचार अनुशासन किन नहोस्, प्रेम भाव किन नहोस्, करुणा किन नहोस्, त्याग र तपस्या किन नहोस्, हर क्षेत्रमा हाम्रो बाबाजी लक्ष्मीदास बाबाजी जो ब्रह्मलीन लक्ष्मीदास बाबाजीको प्रेरणा र धर्मदास महाराजजीको प्रेरणा र त्यति नभइकन यो भौतिक जगतको महात्मा गान्धीको समेत त्यो त्याग, त्यो बलिदान, त्यो नरमपनाको त्यो शक्ति हाम्रो गुरुजीमा पनि प्राप्त भएर हामी समस्त सुन्दर साथ तथा हामी चेलाहरूमा पनि त्यो शक्तिले होला हामीलाई पनि त्यो नरम भाव, त्यो सद्भाव, त्यो प्रेरणा, त्यो कोमलता हामीले सिकेका छौँ र जानी नजानी बुझेका छौँ भन्दै गुरुजीको आजको यस पुण्य तिथि, पुण्य स्मृतिको दिन मैले पनि एउटा सुदामाको कनिका सरह गुरुजीको चरण शरणमा यस मन्दिर निर्माणमा चाहिँ अब सकेदेखि प्रत्येक साल थोरै थोरै भए पनि सुदामाको कनिका सरह केही अर्पण गर्ने भनेर त्यहाँ सम्झी बिर्सेछु। अब यही नै गुरुजीलाई चाहिँ मैले समर्पण, गुरुजीको एउटा चाहिँ चरण कमलमा प्रणाम गर्दै गुरुजीको पुण्य स्मृतिको दिन यस मन्दिर निर्माणको निमित्त 5100 रुपियाँ म मन्दिरका सचिवज्यूलाई प्रणाम गर्दछु, टक्राउँछु। हस्त प्रणाम। श्री कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की, 108 श्री राजेन्द्र शास्त्री महाराज की, भरतमणि महाराज की, गुरु माता की, सम्पूर्ण सुन्दर साथ की प्रणाम।
गुरुजी नेपालको हरेक कुना कन्दरा ठाउँ ठाउँमा गएर जागनी गर्दै धर्ममा लाग्नुपर्छ, धार्मिक हुनुपर्छ भन्दै सबैलाई जागनी गर्दै हिँड्नुहुने हाम्रो अत्यन्तै नम्र स्वभाव, शाली स्वभाव, मृदुभाषी गुरुजी, उहाँको आज 13 वर्ष उहाँ धामगमन भएको पनि 13 वर्ष पूर्ण भएर 14 वर्ष लागेको पुनित अवसरमा र यो मन्दिरको पनि वार्षिक उत्सवको अवसर पारेर हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। र यो कार्यक्रममा यहाँहरू टाढा नजिकबाट पालिदिनु भयो। यहाँहरू सबैलाई राज्यको बेर होस्, कसैलाई पनि कोरोनाले नछोस्। यदि कसैलाई कोरोना लागेको रहेछ भने पनि उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूको स्वास्थ्य रहोस्, सुखमय रहोस् भन्दै अब यस्ता हाम्रा प्रेमी गुरुबाको जुन त्याग र तपस्याको बारेमा आफ्ना भनाइहरू राखिदिनु हुनको लागि श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल पूर्व केन्द्रीय उपाध्यक्ष रनपा 2 का उपाध्यक्ष वडाध्यक्ष र तपाई हाम्रो धरोहर अग्रज श्रीकृष्ण प्रणामीका संरक्षक तिलक शर्मा पौडेल सरलाई मैले किन भन्दा गुरुबाको जीवनीको बारेमा उहाँले
कार्यक्रम सञ्चालक बोलो श्री कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की, समस्त सुन्दर साथ की, वृन्दावन गुरुजी महाराज की। आज श्री कृष्ण प्रणामी मन्दिर बुढौलीमा यस मन्दिरको 46औं वार्षिकोत्सव एवं परमहंस गुरुजी वृन्दावन दासजी महाराजजीको 14औं पुण्य स्मृति तिथिको अवसरमा हामी यस धराधाममा जुटिरहेका छौँ, यस मन्दिरमा जुटिरहेका छौँ र यस कार्यक्रममा, आजको यस कार्यक्रममा अध्यक्षता गरिरहनुहुने गुरुजीका ज्येष्ठ सुपुत्र, यसै मन्दिरका पीठाधीश आदरणीय भरतमणि महाराजजी, त्यसरी नै आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा समुपस्थित रहेर यहाँ 3 दिनसम्म रहेर यस मन्दिरको वितक पूर्णाहुति गर्ने कार्यसम्ममा रहेर आफ्नो अस्वस्थ अवस्था रहँदा पनि यहाँ रहनुभयो। श्रीकृष्ण प्रणामी मन्दिर धर्मधाम जिरौनाका गादीपति महाराज 108 राजेन्द्र शास्त्रीजी महाराज, त्यसरी नै आजको यस कार्यक्रममा हाम्रो गुरुजीका सहधर्मिणी हामी सबैका माताजी गुरुमाता केशरमाया सुवेदीज्यू, श्रीकृष्ण प्रणामी सेवा समितिका लब्ध प्रतिष्ठित गुरुजन जसले यहाँ 3 दिनसम्म पाठ पारायणमा सहभागी भएर अघि नै महाराजजीका मुखारबिन्दबाट कति पनि 2 लाइन 1 लाइन अक्षर अक्षर पढेर सिद्ध गर्नुभयो भनेर जुन उद्घोष गर्नुभएको थियो महाराजजीले, त्यसरी पवित्रताका साथ यस मन्दिरको जो त्रिदिवसीय कार्यक्रम थियो गुरुजीको स्मृतिमा रहेको त्यो कार्यक्रममा पाठमा सहभागी सम्पूर्ण गुरुजन लगायत यहाँ उपस्थित रहनुहुने श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्र, जिल्ला र इकाइका सेवा समिति, युवा परिषद र बाइजुराज महिला समितिका सम्पूर्ण आदरणीय सुन्दर साथजी, मन्दिरमा रहनुहुने माताजीहरू, पुजारीजी लगायत सबै उपस्थित विभिन्न संस्थाबाट पाल्नुहुने समस्तमा हार्दिक प्रणाम अर्पण गर्दछु। स्वीकार्नुहोस् प्रणाम। आदरणीय सुन्दर साथजी, मैले अलिकति समयको पाबन्दी हो, हामीलाई धेरै सबैलाई जानु परिरहेको छ, हामीलाई पनि फोनको घन्टी बजिरहेको छ, तर पनि यो कार्यक्रम आज गुरुजीलाई सम्झने दिन हो र यस मन्दिरको वार्षिक उत्सव पनि हो। यस मन्दिरको जो सुरुवात भयो यो विषयमा, गुरुजीको विषयमा यो कार्यक्रम छोटो रह्यो। हाम्रो उद्घोषकज्यूले छोटो कार्यक्रम भन्नुभयो, तर अब त्यसलाई भन्ने क्रममा मिनेटको आधारमा उद्घोष हुँदाखेरि अलिकति असहज अवस्था भएको हो, तर पनि त्यस अर्थमा नबुझिकन यो के हो भन्दा आज छोटो छोटो गरेर कार्यक्रम गरौँ, मन्दिरको उत्तरोत्तर उन्नति प्रगति र गुरुजीलाई स्मरण गर्ने दिन हो आज। त्यसै भएको हुनाले यो कार्यक्रम छोटो गरौँ भनेर हामीले यो कार्यक्रमलाई समायोजन गर्न छोटो भन्नुभएको होला समितिको तर्फबाट। यसलाई त्यसरी नै बुझिदिनका लागि म निवेदन गर्दछु, प्रणाम गर्दछु। र आदरणीय सुन्दर साथजी, गुरुजी वृन्दावन दासजीको बारेमा यहाँ उभिएर छोटो समयमा भनेर कुनै भनि नसक्ने कुराहरूभित्र पर्दछ, किनभने गुरुजी वृन्दावन दासजी महाराज जो 11 वर्षकै उमेरदेखि अत्यन्त धार्मिक स्वभावको सेवाभावी हुनुहुन्थ्यो र जिज्ञासु हुनुहुन्थ्यो र गुरुजीले कहाँ गएर राम्रा कुराहरू सुन्न पाइन्छ, कहाँ जाँदाखेरि भजन गाउन पाइन्छ भनेर पहाड पर्वतमा उहाँ राङरुङ भन्ने ठाउँमा बालनमा पनि गएर सानै केटाकेटीदेखि बालनमा जाने, नाच्ने, गाउने, सत्सङ्ग गर्ने, कुनै ज्योतिषी पुरोहितहरू छन् भने तिनीहरूको निकटमा गएर उहाँहरूसँग चाहिँ के छ कसो छ भनेर चासो लिने एउटा बालकले त्यो किसिमको जिज्ञासु भाव राख्दा पक्कै पनि यी बालकले केही उन्नति प्रगति गर्नेछन्, समाज र धर्ममा केही सेवा पुर्याउनेछन् भनेर तात्कालीन अवस्थामा रहेका पूर्वजहरूले पनि भनेको कुराहरू हामीले पाएका थियौँ गुरुजीसँग सत्सङ्ग गर्दाखेरि। र त्यही क्रममा गुरुजीले आफ्नो जीवनलाई अगाडि बढाउने क्रममा दुःख पनि भयो होला, सुख पनि भयो होला, पहाडको अवस्था, नेपालीहरूको रहनसहनको अवस्था अनि आर्थिक परिवेश, यी सबैले गर्दाखेरि गुरुजीले चाहिने भारतमा जाने निश्चय गर्नुभयो। केही समय भारतीय सेनामा पनि गुरुजीले काम गर्नुभयो र त्यहाँ पनि उहाँ बिरामी पर्नुभयो। बिरामी परेपछि आँखाको समस्या पनि भयो। त्यो आँखाको समस्याको उपचारको क्रममा हस्पिटलमा धेरै समय रहनुभयो। त्यसपछि हुँदै हुँदै गएपछि त्यो जागिर पनि छोडेर उहाँलाई एउटा चिन्तनको रूपमा चाहिने मनमा उब्जँदै गयो कि परमात्माप्रति उहाँको आस्था थियो। त्यसरी नै उहाँले श्रीकृष्ण प्रणामी मन्दिर धर्म निजानन्द सम्प्रदायमा दीक्षित भएपछि
इन्डिया जानुभएको र त्यसपछि पछि नौतनपुरी धाम पुग्नुभयो र नौतन धाममा बाबाजी लक्ष्मीदास महाराजजीको साथमा रहेर उहाँको निर्देशनमा रहेर गुरुजीले तालिम इत्यादि अध्ययन पुरा गर्नुभयो। धर्मदास महाराजजीको प्रेरणा र आशीर्वाद र शिक्षाले उहाँले त्यहाँ आर्जन गरेको जो एउटा धार्मिक शीलता थियो त्यसलाई एउटा श्रीकृष्ण प्रणामी धर्मलाई प्रचार प्रसार गर्ने, उजागर गर्ने र यसैमा धर्म कै लक्ष्य लिएर आफूले केही गर्न सक्छु कि भन्ने भावना बोकेर नेपाल आउनुभयो। र नेपाल आएपछि अब टाढीमा उहाँको बसाइका क्रममा टाढीमा घर थियो, अहिले हामी जहाँ रहेका छौँ त्यही घर थियो गुरुजीको। त्यसपछि पछि गएर जयमङ्गला भन्ने ठाउँमा जो अहिले गुरु माताजी रहनुहुन्छ, गुरु भाइहरू रहनुहुन्छ, त्यही ठाउँमा गुरुजीले 4 बिघा 4.5 बिघा जग्गा लिनुभयो र त्यहीँ बस्दै अनि परिवारहरूको पनि हेरविचार गर्दै गर्नु पर्यो र छोराहरूलाई पठन पाठनको पनि काम थियो, सबै कुराहरू थियो। तर पनि गुरुजीले एउटा परमार्थको काम गर्छु भनेर धर्ममा चाहिने धर्मको प्रचारमा लाग्नुभयो र उहाँले त्यो अवस्थामा एउटा मन्दिर बनाउने कुरा थियो। पहिला श्रीकृष्ण प्रणामी मन्दिर टिकौली, जो पुरानो चितवनमा पहिला सुरुवात भएको मन्दिर हो, जो अहिले वृद्धधामको रूपमा अवस्थित रहेर अगाडि बढिरहेको छ। त्यसरी नै हामी सबै सबै थियौँ। त्यसपछि हाम्रो जनसङ्ख्या विस्तार इत्यादि हुँदै हुँदै जाँदाखेरि जिरौना मन्दिरमा सुन्दर साथीहरूको घना बस्ती भएको हुँदा त्यहाँ मन्दिर बनाउनु पर्छ भनेर अनि हामीहरू सबैजना लाग्यौँ। दुईतिर मन्दिरहरू हुँदै गए, बढ्दैहरू गए। सालघारीमा पनि पहिला मन्दिर थियो एउटा। त्यसपछि हरेक ठाउँमा धर्मको विकास, सुन्दर साथीहरूको जागनीका साथसाथ हरेक वृद्धि हुँदै गएर अनि हाम्रो कृष्ण प्रणामी समाजको प्रचार प्रसार र धर्ममा आबद्धता हुने, धर्ममा लाग्ने सुन्दर साथीहरूको सज्जनहरूको सङ्ख्या बढ्दै बढ्दै गयो र आज यो अवस्थामा आएको छ। गुरुजीले जो अहिले धर्मधाम छ, हाम्रो गादीपति महाराजजी राजेन्द्र शास्त्रीजी गादीपति हुनुहुन्छ धर्मधाम, त्यो धर्मधामको संस्थापक, त्यो मन्दिरको संस्थापक गुरुजी पहिलो अध्यक्ष वृन्दावन दासजी गुरुजी महाराज हुनुहुन्थ्यो र त्यही समितिबाट नै हाम्रो ढुनीराज पण्डितजी, चन्द्रकिशोरजी, टहलदास पण्डितजी लगायत देवीदास अधिकारीजी, अरू धेरै हाम्रो ज्ञानदासजीदेखि लिएर सबै सबै पण्डितजीहरू जति पनि हुनुहुन्थ्यो उहाँहरू लाग्नुभयो, जिरोनाका सुन्दर साथीहरू लाग्नुभयो र त्यसलाई अगाडि बढाउँदै गुरुजनले लानुभएको थियो। त्यही क्रममा समिति बन्ने क्रममा चन्द्रकिशोरजीको घरमा चाहिने एउटा मन्दिर समिति बन्यो।